Hello friends, good morning all. आजको मौसम धेरै नै सफा छ। आज राति लगभग 11 बजे राति हुरी बताससहित दाङ घोराईमा चाहिँ एकदमै ठुलो हावाको वेग, एकदमै हुरी बताससहित पानी गडगडाहट पानी परेको छ। पानीले आजको मौसम चाहिँ धेरै चिसो र सफा बनाएको छ। त्यसले मकै सर्ने किसानहरूको लागि पनि धेरै ठुलो राहत पुर्याएको चाहिँ छ। पानी निकै गल्ने गरी पानी परेको देख्न सकिन्छ। आज दाङमा चाहिँ लगभग 7 महिनापछि पानी परेको छ। हिजो अस्तिको निकै ठुलो प्रदूषणरहित वातावरण थियो। धुलो धुवाँ तुवालोले भरिपूर्ण भएको थियो। सातौँ महिनासम्म पानी नपर्दाखेरि बाहिरको मौसम चाहिँ निकै नै एकदमै प्रदूषणरहित वातावरण, प्रदूषण सहितको वातावरण थियो भने हिजो राति परेको पानीले चाहिँ मौसम निकै सफा र क्लिन बनाएको चाहिँ फिल गर्न सकिन्छ र किसानहरूलाई पनि धेरै ठुलो राहत भएको छ। यो मौसम कस्तो देखिएको छ भनेर हामी पक्कै पनि माथि म छतमा गएर बाहिर एकदमै वातावरण चाहिँ निकै सफा क्लिन भएको देखिन्छ। धेरै ठुलो पानी परेको छ राति र धेरै ठुलो हावा र हुरी बतास पनि चलेको छ। त्यसैले गर्दाखेरि बाहिरको मौसम हामी पक्कै पनि हेर्नेछौँ। म मौसम देखाउनेछु। एकदमै सफा मौसम देखिन्छ आजको बाहिरको। म मौसम बाहिर पनि देखाउन गइरहेको छु। बाहिरै गएर बाहिरको मौसम कस्तो छ हेरौँ न त। सबै बाहिरको वरिपरिको वातावरण म देखाउन गइरहेको छु। Good morning all. आज मौसम निकै सफा देखिएको छ भने त्यसै गरी चराहरू पनि चिरचिर र बिचिर गर्दै ब्याकग्राउन्डमा सुन्न सकिन्छ। चराहरू पनि सायद खुसी व्यक्त गरिरहेका छन्। यो मौसमले निकै शीतल महसुस भएको छ, सफा देखिएको छ। योमा चाहिँ कस्तो देखिएको छ तर मैले बाहिर मैले प्रत्यक्ष हेर्दा चाहिँ मलाई चाहिँ एकदमै सफा देखिरहेको छु। एकदमै सुन्दर फिल भइरहेको छ। यो यस्तो सफा मौसम, यस्तो पानी जम्ने गरी गल्ने गरी, यो पुरै धुलो उडिरहेको मौसममा चाहिँ यसरी पानी नै जम्ने गरी परेको छ र हुरी बतास पनि धेरै ठुलो चलेको थियो। हुरी बतास त एक किसिमले भन्ने हो भने हुरी बतास त भयङ्कर ठुलो, भयङ्कर ठुलो। मैले त सोचेको थिएँ धेरै ठुलो क्षति हुन्छ होला आज, भोलिको समाचारहरूमा धेरै ठुलो क्षति भएको आउँछ होला। मोबाइलको पनि लाइन पनि गएको थियो त्यति बेला र मलाई लाग्थ्यो मोबाइलको चार्ज पनि गर्न पाइँदैन होला, कुनै ठाउँमा तारहरू चुँडेको होला, पोल ढलेको होला, रुख ढलेको होला, त्यसले गर्दा चाहिँ धेरै चाहिँ समस्या पर्छ होला भन्ने सोचेको थिएँ। तर त्यस्तो रहेनछ। मौसम हावाहुरी गडाङ र गुडुङ गरेर हावाहुरी आए पनि त्यस्तो ठुलो क्षति भएको जस्तो बुझिएन, किन भन्दाखेरि लाइन पनि आइरहेको छ, कहीँ त्यस्तो समाचारहरू पनि सुनेको छैन। त्यसैले गर्दाखेरि यो हामी मानिसलाई एकदमै यसले चाहिँ राहत पुर्याएको चाहिँ फिल भएको छ। एकदमै धेरै ठुलो राहत पुर्याएको छ। यो माथि देखेको डाँडो चाहिँ दाङ घोराईबाट लगभग 4-5 किलोमिटरको अन्तरालमा पुग्ने घोरदौरा भन्ने डाँडो हो। यो घोरदौरा यो डाँडामाथि पनि हामी ट्र्याकिङ गरेका छौँ। यो डाँडाबाट चाहिँ घोराई बजारलाई क्लियर देखिन्छ। वरिपरि पहाडले घेरेको यो ठुलो एसियाकै टप सेकेन्ड उपत्यका भनेर दाङ जिल्लालाई भनिएको छ। यो एक निकै ठुलो उपत्यका पनि रहेको छ। यहाँबाट त्यति क्लियर नदेखिए पनि यो चाहिँ एकदमै बस्नको लागि एकदमै रेसिडेन्ट एरिया, बस्नको लागि राम्रो वातावरण छ। विकासको हिसाबले थोरै पछाडि भएको जस्तो महसुस त हुन्छ, तर चाहिँ बस्नको लागि यहाँ धेरै निकै राम्रो फिल हुन्छ। आज राति निकै ठुलो हावाहुरीसहित पानी परेको थियो। म अहिले दाङ घोराईबाट बोलिरहेको छु। यहाँ चाहिँ लगभग 7 महिनापछि पानी परेको छ। बिचमा कहिले पनि पानी परेको थिएन र आज पानी एकदमै जमिन गल्ने गरी परेको छ। म अहिले मेरो घरको छतमा छु। छतमा यसरी पानी जमिरहेको पनि देख्न सक्नुहुन्छ। यसरी पानी जमिरहेको छ।
मौसम चाहिँ निकै बाहिरको इन्भाइरोमेन्ट चाहिँ एकदमै निकै सफा भएको छ, किनभने धुलो धुवाँ र तुवालोले चाहिँ मौसम प्रदूसण थियो, वाताबरण प्रदूसण भएको थियो भनेदेखि अहिले एकदमै सफा क्लिन भएको देख्न सकिन्छ। मानिसहरूले घरबाट पानी यसरी जमेको पानीलाई बाहिर फालिरहेको देखिन्छ। एकैचोटि पानी पर्यो र ठुलै पानी पर्यो, माटो गल्ने गरी जमिन गल्ने गरी पानी परेको छ। यो पानीले चाहिँ किसानलाई धेरै ठुलो राहत गरेको छ। तराईतिर बजार एरियातिर मकै गोड्ने बेला पनि भएको छ। मकै, सागसब्जी, अन्नपातलाई चाहिने पानी चाहिँ प्रशस्त मात्रामा माटो गल्ने गरी पानी परेको देख्न सकिन्छ। निकै यो हाम्रो नजिकै रहेको पिपलको रुख हो। पिपलको रुखको पातहरू चाहिँ लगभग यो चैतको महिनामा झरेर नयाँ पालुवा पलाउँदै गरेको देख्न सकिन्छ। त्यसै गरी आज सातौँ महिनापछि मौसम धेरै सफा भएको छ, पानी परेको छ दाङ घोराईमा। र यो हिजो अस्तिको प्रदूसण, वाताबरण एकदमै प्रदूसण थियो। त्यसले गर्दाखेरि यो आज परेको पानीले यसमा मौसम सफा भइसकेपछि म चाहिँ यो भिडियो नबनाइकन मनले मानेन र मैले चाहिँ यो सफा वातावरणको चाहिँ एकदमै खुसी भएर यो भिडियो सम्प्रेषण गरिरहेको छु र सबै साथीहरूलाई पनि यो भिडियो देखाइरहेको छु। तपाईँहरूकोतिर पानी पर्यो परेन, मौसम के छ कसो छ जानकारी पनि गराउनु होला भन्न चाहन्छु। निकै हेर्नुहोस् त कस्तो राम्रो सफा मौसम। आज यो वातावरणमा कहीँ कतै धुलोको कणहरू, प्रदूषणको कणहरू भन्ने चाहिँ पक्कै छैन। र मेरो घरको छतमा चाहिँ यसरी पानी जमेको छ, पानी पास हुने जाली बुझिएको छ र पानी जमेको देखिन्छ। त्यसरी यतापट्टि यो ड्रागनको बुट्टा थियो, ड्रागन भर्खरै पलाइरहेको ड्रागन, मैले यो ड्रागनलाई लाग्छ उडायो होला, पल्टायो होला, हाँगा भाँच्यो होला भन्ने सम्झेको थिएँ। यो ट्याङ्कीहरू पनि उडायो कि भन्ने सम्झेको थिएँ। यति ठुलो हावा चलेको थियो कि राति। र सबै कुराहरू सुरक्षित रहेछ, त्यस्तो के रहेछ। यहाँ पनि पानी जमेको देख्न सकिन्छ। यहाँ पनि एउटा पानी जाने पास हुने चाहिँ त्यहाँ जाली बुझिएको छ। म यो अहिले पक्कै खोल्नेछु। र यो आज सातौँ महिनापछि दाङ घोराईमा परेको पानीले यहाँको वाताबरण एकदमै सफा कञ्चन बनाएको देख्न सकिन्छ। यहाँ बाहिर उभिएर सास फेर्दै गर्दाखेरि पनि अक्सिजन चाहिँ एकदमै शरीरलाई प्राप्त भएको फिल हुन्छ हैन। यो नै हो सफा भनेको। यति प्रकृतिकोशक्ति धेरै ठुलो हुन्छ। प्रकृतिलाई चाहिँ विशेष विशेष धन्यवाद चाहिँ व्यक्त गर्दै म अहिलेलाई यो भिडियोलाई अन्त्य गर्छु र कुनै फेरि पनि त्यस्तो कुनै इभेन्ट भयो भने पक्कै पनि म साथीहरूलाई यो युट्युबबाट चाहिँ जानकारी गराउने नै छु भन्दै अहिलेलाई म बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।